दर्शकवृन्द, यतिखेर हामी भक्तपुर नगर आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूलाई स्वागत गर्न लागि यहाँ भव्य भव्य रूपमा उपस्थिति देख्न सकिन्छ। यो ऐतिहासिक नगरमा यो ऐतिहासिक यात्रा नेपाली राजनीतिको पहिलो पटक सायद यस्तो दृश्य देख्दैछौँ हामी। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ यस भक्तपुर क्षेत्रमा हजारौँ समर्थकहरू बिचमा रबि र बालेनको यो जोडी हजारौँ समर्थकहरूलाई घेरेका छन् यतिखेर। ल।
प्रमिला ज्यूसँग ऐतिहासिक भक्तपुर नगरीमा आफ्ना मतदाता मतदाताहरूलाई अभिवादन गरिरहनु भएको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
नमस्कार, नमस्कार, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी भक्तपुर नगर आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूलाई स्वागत गर्न लागि यहाँ भव्य भव्य रूपमा उपस्थिति देख्न सकिन्छ। यो ऐतिहासिक नगरमा यो ऐतिहासिक यात्रा नेपाली राजनीतिको पहिलो पटक सायद यस्तो दृश्य देख्दैछौँ हामी। भक्तपुरको यस ऐतिहासिक सहरमा रासोपाको ऐतिहासिक यो जनयात्रा देख्न सकिन्छ। दर्शक यतिखेर यहाँ देख्न सकिन्छ।
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू समेत स्वागतमा उत्रिएका छन्। यो माहौल यो अद्भुत माहौल हो। नेपाली राजनीतिक इतिहासमा यतिको माहौल आजसम्म सिर्जना भएको थिएन। रासोपाले यो माहौल सिर्जना गरेको छ। दर्शकवृन्द, यतिखेर हामी यहाँ देख्न सक्छौँ काठमाडौँ क्षेत्र नम्बर 2 का स्थानीयहरू मतदाताहरू यतिखेर रासोपाको यस बृहत र्यालीलाई स्वागत गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। यहाँ फुल दिँदै हुनुहुन्छ, फुल गुच्छाले स्वागत गर्दै हुनुहुन्छ भने रवि लामिछाने तथा बालेन शाह उहाँहरूलाई हात हल्लाएर धन्यवाद भन्दै हुनुहुन्छ। यहाँ देख्न सक्छौँ हामी स्वागत यतिखेर। दर्शकवृन्द, यतिखेर यहाँ देख्न सकिन्छ काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार सुनिल थापा रवि बालेनकै सँग। यहाँ देख्न सकिन्छ काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार सुनिल थापा आफ्नो चुनावी क्षेत्रमा हुनुहुन्छ। साथमा र रासोपा सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन शाह यहाँ देख्न सक्नुहुन्छ। गुन्डुमा धुलो उडाउदै रासोपाको र्याली, बृहत र्याली गुन्डुमा धुलो उडाउदै अगाडि बढिरहेको छ। दर्शकवृन्द, यतिखेर हामी भक्तपुर क्षेत्र नम्बर 2 गुन्डुतर्फ मोडिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन्द्र शाह, साथै भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार राजीव खत्री तथा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार राजीव खत्री साथ बालेन्द्र शाहलाई यहाँ भव्य स्वागत यहाँ देख्न सक्छौँ। एक मिनट, एक मिनट, एक मिनट। दर्शक यतिखेर गुन्डुमा हामी छौँ। गुन्डुमा यहाँ देख्न सकिन्छ गुन्डुवासीहरूले उम्मेदवार राजीव खत्री तथा दर्शक यतिखेर हामी गुन्डुमा छौँ। यहाँ देख्न सकिन्छ गुन्डुका स्थानीयहरूले यहाँ भव्य स्वागत गर्दैछन्। आउनु दिने होइन। दर्शक त्यतिखेर हामी भक्तपुर क्षेत्र नम्बर 2 गुन्डुतर्फ छौँ। यहाँ देख्न सकिन्छ रासोपाका वरिष्ठ नेताहरू सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन लगायतका टोली नै गुन्डुतर्फ लागेको छ। भक्तपुर क्षेत्र नम्बर 2 गुन्डुतर्फ मोडिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन्द्र शाह, साथै भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार राजीव खत्री तथा उपसभापति डिपी अर्याल पनि र्यालीमा सहभागी हुनुहुन्छ। यहाँ देख्न सकिन्छ हजारौँको सङ्ख्यामा मोटरसाइकल तथा गाडीहरूको र्याली लागेको छ भने उस्तै सङ्ख्यामा यहाँ स्थानीयहरूले पनि भव्य स्वागत गरिरहनु भएको छ। यहाँको माहौल यहाँ देख्न सकिन्छ।
ठ्याक्कै बाइक आइदियो क्या बिचराले।
फुल लिएर यहाँ स्वागत गर्नका लागि तयार देखिन्छन् जनताहरू।
तपाईँ उता बजार जान्न।
दिदी सर,
सङ्घीय निर्वाचन कार्य सम्पादन समितिका संयोजक सहित यहाँका समानुपातिक उम्मेद्वार लगायत।
फोन दिदी सर, Sir mobile. दर्शकवृन्द, यतिखेर रवि लामिछाने बालेन पशुपति क्षेत्रमा आइपुगिसक्नु भएको छ। रवि लामिछाने तथा वरिष्ठ रासोपा सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन शाह एकसाथ। यहाँ देख्न सकिन्छ हजारौँको सङ्ख्यामा समर्थकहरू बाइक र्यालीमा हुनुहुन्छ भने रासोपा सभापति तथा वरिष्ठ नेता बालेन शाह यहाँ अभिनन्दन गर्दै हुनुहुन्छ। साथै रासोपा उपसभापति डिपी अर्याल यस बृहत कार्यक्रममा उल्लेख्य समर्थकहरूको सहभागिता रहेको देखिन्छ। दर्शकवृन्द, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ। यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू सयौँको सङ्ख्यामा, अझ भन्नुपर्दा हजारौँको सङ्ख्यामा यहाँ देख्न सकिन्छ। लाइन लागेर विभिन्न क्षेत्रका उम्मेद्वारहरू यहाँ देख्न सक्छौँ हामी। भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार राजीव खत्री र्यालीमा सहभागी हुनुहुन्छ। त्यसै गरी काठमाडौँ 3 का राजुनाथ पाण्डे पनि गाडीमा हुनुहुन्छ भने भक्तपुर क्षेत्र नम्बर 1 का रुकेश रञ्जित पनि र्यालीमा सहभागी हुनुहुन्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र कार्यकर्ताहरू यहाँ देख्न सक्छौँ हामी। व्यापक रूपमा रासोपाले आयोजना गरेको यो बृहत जनसंवाद कार्यक्रमको दृश्य हो। यो पशुपति क्षेत्रबाट हामी देखाइरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार सुनिल केसी।
आज मेरो क्षेत्रमा सबै उम्मेदवारलाई म स्वागत गर्न पाउन एकदमै खुसी छु। यो क्षेत्र नम्बर 4 को पशुपतिको क्षेत्र हो। यो काठमाडौँ क्षेत्र नम्बर 4 को म सबै उम्मेदवारलाई आजको यो जुन र्याली छ त्यसमा एकदमै धेरै म शुभकामना दिन चाहन्छु हजुरलाई। ल यो एउटा उपत्यकाभरिको सबैलाई समेटेर यो देशमा नेतृत्व गर्ने शक्ति भनेको रासोपा हो। एकल बहुमतको 5 वर्ष स्थिर सरकार रासोपाले नेतृत्व गर्छ भन्नको लागि चाहिँ एउटा ठुलो सन्देश दिनको लागि चाहिँ पशुपतिको यो आराध्य देवको चाहिँ प्राङ्गणबाट चाहिँ हामीले सुरु गरेको हौँ।
आजको हामी 15वटा क्षेत्र घुम्दैछौँ। विशेष गरी पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सहित सम्पूर्ण उम्मेदवारहरू पशुपतिमा दर्शन गरेसँगै यो प्राङ्गणबाट अब हामी अगाडि बढ्दैछौँ। बहुमत मात्रै हो र, बहुमत मात्रै हो र, मात्रै। अहिले त जनताले त बहुमतभन्दा माथि भन्दैछन्, 2/3। होइन, यो फेरि घमण्ड होइन है, आत्मविश्वास हो। यो आत्मविश्वास हो, किनभने जनता दाहिना भएपछि कसैको केही पनि लाग्दैन। पक्कै पनि भगवान शिवले सबैलाई सुन्नुहुन्छ। भगवान शिवको शक्ति लिएर हिँडेपछि सबै कुरा पुग्छ, ठिक हुन्छ। हस्।